दर्शक महानुभावहरू, आजको यस एपिसोडमा शनिदेवले राशि परिवर्तन गरिसकेका छन्, गोचर परिवर्तन गरिसकेका छन्, कुम्भराशिमा गोचर गरिसकेका छन्। आज 6 दिन भइसक्यो। अब मैले यो बीचमा केही अध्ययन गरेर, गहन अध्ययन गरेर अब शनिको प्रत्यक्षको दृष्टिमा को को छन् र कस कसलाई शनिले आफ्नो चपेटमा लिँदैछ र महाकष्ट दिँदैछ, यो जानकारी यस भिडियोमा गराएको छु। भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला र समयमा उपाय र उपचार गर्नुहोला, दुःखबाट बच्न सक्नुहुन्छ।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु एउटा अद्भुत जानकारी लिएर। तपाईहरु सबैको लागि यो महत्त्वपूर्ण साबित हुन सक्छ। दर्शक महानुभावहरू, अति क्रूर ग्रह र दण्डाधिकारी न्यायाधीशको पदवी पाएको ग्रह र यो भोगको कारक ग्रह भोगाउँछ। यसले सुखको भोगको कारक शुक्र हुन्छ भनेदेखि दुःखको भोगको कारक शनि हुन्छ। अनि दुःख भोगाउने ग्रह हो शनि। यसको काम हो दण्ड दिनु, तपाईलाई पेल्नु, रगड्नु, दुःख दिनु, आत्महत्यासम्म पुर्याउनु शनिको काम हो। अनि त्यो शनि ग्रह दर्शक महानुभावहरू, अहिलेको अवस्थामा शनि ग्रहले गोचर परिवर्तन गरिसकेको अवस्था छ। यहाँहरूलाई थाहा छ, 15 गतेबाट नै शनि यो विभिन्न पात्रोहरूमा डिफरेन्ट तरिकाले दिएको छ। मैले पूर्व भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेँ के कति कारणले यसमा भेरिएसन आएको हुनसक्छ भन्ने मैले लजिक र प्रमाण यहाँहरूलाई दिइसकेको छु। र वास्तवमा नै शनिको काउन्टिङ जुन हुन्छ 30 वर्षको कार्य अवधि, त्यसपछि गएर 23 वर्षको शनिको चाहिँ जुन 23 वर्षको भोग त्रिभागीमा र विंशोत्तरीमा 30 वर्ष करिब यो शनिले तपाईलाई एउटा राशिबाट अर्को राशिमा जानलाई 30 अंश 30 डिग्री पुरा गर्नको लागि शनिलाई चाहिँ करिब यति समय लाग्छ। अनि यहाँ कहीँ न कहीँ शनिले प्रत्यक्ष रूपमा एउटा राशिमा त्रिभागी अन्तर्गत यसले 12 वर्ष 8 महिनाको भोग गर्दछ। अनि एउटा राशिमा 2.5 वर्ष यसले गोचर गर्दछ। यसरी हामीले बुझ्न पर्यो। यो यहाँहरूले जान्नुभएको छ। कैयौँ दर्शकहरू हुनुहुन्छ जो ज्योतिषसँग नजिक हुनुहुन्छ र ज्योतिष शास्त्रलाई विश्वास गर्नुहुन्छ, नजिकबाट निहाल्नुहुन्छ र धेरै नलेजहरू पनि राख्नुहुन्छ तपाईँहरूले। त्यसैले गर्दा मैले यहाँ धेरै भट्याइराख्न आवश्यक नहोला। अब शनि ग्रहको बारेमा तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ दर्शक महानुभावहरू। शनि आफ्नै राशिमा हुँदा ऊ उच्च अवस्थामा रहन्छ, स्वगृही रहन्छ। मित्र राशिमा रहँदाखेरि शनिको मित्र राशि शनि कहाँ उच्च हुन्छ तपाईहरुलाई थाहा छ दर्शक महानुभावहरू। अनि शनि आफ्नो उच्च राशिमा जहाँनिर ऊ शनि उच्च राशिमा गोचर गर्दछ, आफ्नो उच्च राशिमा जहाँ गोचर गर्दछ त्यहाँ शुभ फल दिन्छ, अथवा आफ्नो स्वराशिमा गोचर गर्दा सस्नाम गरेको राजयोगको फल अवश्य दिन्छ। तर शनिको साढे सातीको प्रभाव आफ्नै राशिमा हुँदा पनि उसले आफ्नो नराम्रो प्रभावमा कमी भने ल्याउँदैन। उसले कठोर परिश्रम गराउँछ, दुःख दिन्छ, विभिन्न प्रकारको कष्टहरू र विभिन्न प्रकारका सन्तापहरू, विलम्बता दिन्छ, तनाव दिन्छ, कष्ट अवश्य दिन्छ आफ्नै राशिमा हुँदा पनि। यसको मतलब यसरी बुझ्न पर्यो कि मित्र राशिमा प्रभाव कम हुन्छ भनेर भनिन्छ। यसको बारेमा विस्तृत रूपमा मैले धेरै भिडियोहरू पूर्वमा राखिसकेको छु। शनिको प्रकोप कस्तो कस्तो अवस्थामा कम हुन्छ, कस्तो कस्तो अवस्थामा अत्याधिक ज्यादा हुन्छ, त्यो कुरोहरू मैले पहिलेका भिडियोहरूमा यहाँहरूलाई जानकारी गराइराखेको छु, गराइसकेको छु र अहिले अलिकता यहाँहरूलाई जानकारी गराउँ। मित्र राशिमा शनि गोचर गरिराखेको छ भने के मित्र राशिमा गोचर गर्दा शनिले त्यो राशिको व्यक्तिलाई शुभ फल दिन्छ त? यसमा यदि मित्रले न्यायाधीशको काम हो दण्ड दिनु, शनिसँग कुनै किसिमको अहिलेको हाम्रो न्यायपालिका जस्तो उसको न्यायपालिकामा चल्दैन दर्शक महानुभाव। ऊ गलतलाई गलत साबित गर्छ र चाहे जोसुकै होस् गलत गर्नेलाई दण्ड दिएरै छोड्छ। अनि उसको प्रभाव जुन छ, उसको प्रभाव मित्रले गल्ती गर्यो, अपराध गर्यो भने शनिले ढाक्दैन, छोप्दैन। मित्र शक्तिको बल दिन्छ उसले, तर मित्रले अपराध गर्छ भनेदेखि उसले त्यहाँनिर कन्सिडर गर्दैन, उसले दण्ड दिन्छै दिन्छ, भोगाउँछै भोगाउँछ। यसरी बुझ्नु पर्यो। शनिको नियतमा शनिको जहाँ पनि दृष्टि हुन्छ, शनिको दृष्टिमा विष हुन्छ, गुरुको दृष्टिमा अमृत हुन्छ, पाप ग्रहको दृष्टिमा जहिले पनि विष हुन्छ अथवा नकारात्मक तत्त्व हाबी हुन्छ र दृष्टिले त्यहाँनिर चाहिँ बर्बाद बनाउँछ। अनि शुभ ग्रह जहाँ हुन्छ थान बल केही ग्रहहरूले आफ्नो स्थानको बल, स्थान बल सबै ग्रहको हुन्छ, तर पनि देवगुरु बृहस्पतिको भाव जुन भावमा बसेको छ त्यहाँ भावबल कमजोर हुन्छ, त्यहाँको भावनाश गर्दछ देवगुरु बृहस्पतिले। विशेष गरी तृतीय र पञ्चम स्थानमा भावनाश गर्छ देवगुरु बृहस्पतिले। अनि हरेक ठाउँमा जहाँ बस्दछ त्यहाँ भावलाई प्रभावित बनाउँछ र नाश गर्दछ, किनभने उसँग सन्तको दृष्टि छ, ज्ञानीको दृष्टि छ, परोपकार र दया करुणाको दृष्टि छ। जहाँ देख्छ त्यहाँ कल्याण गर्दछ, जहाँ बस्दछ सन्तलाई आफू वीरता वैरागीलाई आफू जहाँ बसेको छ त्यहाँको श्रृङ्गार, त्यहाँको डेकोरेसन, त्यहाँको सुख सुविधासँग मतलब छैन, उसलाई दिन बिताउन पाए रात बिताउन पाए हुन्छ। अब दर्शक महानुभावहरू, शनि रात्रि बलि हुन्छ, पाप ग्रहहरू रात्रि बल हुन्छ उनीहरूमा, शुभ ग्रहहरूको दिवा बल हुन्छ। त्यसै गरी शनि रात्रिकालीन रात्रि बलि ग्रह हो। जहाँ शनिको कुदृष्टि पर्दछ ती ती राशिहरूमा रात्रिकालमा धेरै कष्ट हुन्छ र शनिबारको दिनमा धेरै शनि एक्टिभ हुन्छ। सूर्य उदयपछि शनि निष्प्रभावी हुन्छ, दिवाबल सूर्यसँग हुन्छ। दिनमा पापग्रह, त्यसमा पनि शनि निष्प्रभावी हुन्छ प्राय गरेर, प्रभाव त रहन्छ तर पनि त्यति धेरै दिउँसोमा यसले त्यति धेरै प्रभाव दिँदैन। रातिमा दुःस्वप्न, नराम्रा विचारहरू, कुकर्महरू धेरै रातमा हुन्छन् दर्शक महानुभावहरू। दुष्कर्महरू, कुकर्महरू रातमा धेरै हुन्छन्। चोरी, डकैती, मर्डर, बलात्कार जति पनि हुन्छ यी रात्रिकालीन समयमा हुन्छ। रात्रिमा पाप ग्रह हाबी हुन्छ अनि त्यसले गर्दा दिवा दिनमा दुर्घटनाहरू, अग्निकारक ग्रह प्रज्वलित हुन्छन्, दुर्घटनाहरू, एक्सिडेन्टहरू, बम बारुद युद्धहरू दिनमा हुन्छ। अनि रात्रिमा यी अपराध कर्महरू जति छन् रात्रिमा हुन्छ। यसरी बुझ्न पर्यो। त्यसैले गर्दा चन्द्रमाको के अरे शनिको जहाँ चन्द्रमामा दृष्टि पर्छ, चन्द्रमामा युति बनाउँछ, त्यहाँ अझै धेरै विनाश गर्छ। सूर्यमा दृष्टि पर्दछ भने पितामा दृष्टि पर्दाखेरि त्यति धेरै खतरा हुँदैन। पिता हो, नैसर्गिक दुश्मनी छ तर पनि पिता हो, मान्यता राख्दछ उसले। त्यसैले गर्दा शनिको दृष्टि यदि सूर्यमा परेको छ भने त्यति धेरै विनाश गर्न सक्दैन, तर चन्द्रमामा पर्यो भने रात्रि बल चन्द्रमामा हुन्छ। अनि रात्रिमा जब चन्द्रमा बलि हुन्छ त्यति बेलाको बेला शनिको दृष्टि परेको छ भने झन् बर्बाद चन्द्रमा मन हो, मनलाई विचलित बनाइदिन्छ र अपराध कर्महरू, गलत विचारहरू, सुसाइड एटेन्डेन्सहरू ज्यादा बढ्दछ। चन्द्रमामा यदि जुन राशिमा पनि चन्द्रमा छ त्यहाँ शनिको दृष्टि पर्यो भने त्यो जातकलाई निकै प्रभाव बनाउँछ यस्तो अवस्थामा, यसरी बुझ्नु पर्यो। अनि शनि शिरमा छ, बुद्धि भ्रमित बनाइदिन्छ, दिमागले काम गर्दैन, शून्यता ल्याइदिन्छ। अनि दिमागमा शून्यता नआएसम्म नराम्रो कर्महरू, विवेक नगुमाइन्जेलसम्म नराम्रो कर्महरू गर्दैन, नराम्रो कर्म नगरिकन दण्डको अधिकारी बन्दैन, दण्ड भोग्दैन उसले। त्यसैले गर्दा शिरमा शनि हुँदा विवेक शून्य बनाइदिन्छ र अपराध कर्महरू गराइदिन्छ, पाप कर्महरू गराइदिन्छ, दिमागी समस्याहरू आइदिन्छ। शनि छातीमा हुँदाको अवस्थामा विभिन्न प्रकारका कष्टहरू, शारीरिक कष्ट, मानसिक कष्ट, आफन्तको कष्ट, राज्य, छाती राज्य हो, राज्यबाट प्रताडित हुन पर्दछ, पद प्रतिष्ठाबाट ओर्लिन पर्दछ, गुमाउन पर्दछ। अनि यस्तो अवस्थामा शनिले सबै कुरो छत्रभङ्गसम्म गराइदिन्छ। अनि धेरै दण्ड शिरमा बसेर बुद्धि विवेकलाई शून्य बनाइदिन्छ र छातीमा आउँदा भोग गराउँछ। अनि जब उत्रिँदो अवस्था हुन्छ समाधान खोजेर जान्छ, समाधान हातमा दिएर, समाधानका सूत्रहरू हातमा दिएर अब निस्किनलाई आफै सपोर्ट गरेर जान्छ शनिले। यसरी बुझ्नुपर्छ दर्शक महानुभावहरू। अब शनिदेव कुम्भराशिमा गोचर गरिसकेका छन् 75 दिनको लागि करिब। अनि यो 75 दिनमा को को चाहिँ शनिको प्रत्यक्षको दृष्टिमा छन् र सबभन्दा धेरै पाप दृष्टिमा को को छन्, यो म आजको यस एपिसोडमा जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, यहाँ मैले शनि 12 जुलाई यानि असार 27 गते बक्री, यो चाहिँ जेठ 6 गते नै बक्री हुनेछन् र फेरि असार 27 गते कुम्भ राशिमा परावर्तन हुनेछन्। असार 27 गतेसम्म यो 75 दिन जुन छ वैशाख 15 गतेबाट, यो 75 दिन केही ग्रहहरूले उन्मुक्ति पाएका छन्, केही राशिहरूले भने केही राशिहरू चपेटमा आएका छन्। आंशिक रूपमा यो कालखण्डमा मात्र रहनेछन् र आगामी माघ 2 गतेबाट पर्मानेन्ट रूपमा नै यी ग्रहहरू, यी राशिहरू प्रभावित रहनेछन्। यसरी बुझ्नुपर्नेछ। र यहाँनिर अब यो पाप दृष्टिमा शत्रु पाप दृष्टि छ या नैसर्गिक शत्रुता छ, कस्तो छ, यो पनि म यहाँ विवेचना गर्नेछु अगाडि गएर। अनि उपाय यस भिडियोको अन्तिममा म यहाँहरूलाई योबाट बच्नको लागि उपाय पनि बताउनेछु। उपायमा जुन राशिमा, तपाईँको राशिमा जुन राशिको अधिपति ग्रह हुन्छ त्यो जुन भावमा, जस्तो मान्नुहोस् कर्कट राशिमा दृष्टि गरेको छ, कर्कट राशिको अधिपति चन्द्रमा हो, अनि त्यहाँ शनिको पूर्ण विष दृष्टि हुन्छ। अनि त्यहाँ तपाईँको शनिको उपाय कसरी गर्नु पर्यो भन्दा पहिला आफ्नो राशिको अधिपति, आफ्नो घरको मालिकलाई मजबुत बनाउनु पर्यो भन्ने जसको दृष्टि छ, दुईटा कारणले उसलाई एउटा त डराएर धम्काएर कुनै नराम्रो कर्म गर्ने चाहिँ नराम्रो पाप कर्म गर्ने मान्छे छ, अथवा मान्नुहोस् कि कुनै शराबी छ, कुनै नसेडी छ, कुनै अपराध काम गर्ने मान्छे छ, एउटा त त्यसलाई डराएर धम्काएर टाढा बनाउन सकिन्छ भने अर्को उसलाई ललाई फकाई केही चिज दिएर त्यहाँबाट उसलाई हटाउन सकिन्छ, उसको दुष्प्रभावबाट बच्न सकिन्छ। ती उपायहरू म चाहिँ भिडियोको अन्त्यमा यहाँहरूलाई जानकारी गराउनेछु। सबभन्दा पहिला अब यी 5 राशिहरू कुन कुन हुन् त, यसको बारेमा म जानकारी गराउनेछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई पुरा नहेरिन्जेलसम्म पुरा कुरोहरू भन्न आँटेको प्रसङ्ग र त्यसको कारण वैज्ञानिक कारणहरू हुन्छन्, ती कारणहरू बुझिँदैन दर्शक महानुभावहरू। कथा सुनेर मात्रै ज्योतिष इफेक्टिभ हुँदैन। ज्योतिष कर्म प्रधान विद्या हो र विज्ञान हो। कर्म प्रधान विज्ञानले कर्म गर मुक्ति पा भनेर समस्या छ, समाधान छ। समस्या यो हो, र समाधान यो हो भनेर दिन सक्यो भने बल्ल ज्योतिष सार्थक हुन्छ। ज्योतिष विद्या, ज्योतिष विज्ञान विज्ञानको तौर पर काम गर्छ र पुष्ट गर्दछ। त्यसले पुष्ट गर्नको लागि इफेक्टिभ तरिकाले, सटिक तरिकाले गहन अध्ययन गर्न आवश्यक छ र त्यही अनुसारको प्रिडिक्ट गर्न पनि आवश्यक पर्दछ। दर्शक महानुभावहरू, यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो, पुरा हेरेर भिडियो राम्रो लाग्यो, मन पर्यो, जानकारीमूलक ज्ञानमूलक लाग्यो तपाईलाई भनेदेखि सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् पहिलोपटक हेर्दै हुनुहुन्छ भने, अनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो प्रतिक्रियाहरू सकारात्मक ढङ्गबाट प्रतिक्रियाहरू दिन नबिर्सिनुहोस्, किनभने तपाईँको एउटा कमेन्ट्सले मलाई हौसला प्राप्त हुन्छ र तपाईँको एउटा सेयर मेरो लागि दक्षिणा हुन्छ। किनभने यो भिडियो मैले तपाईँहरूको लागि, सेवाको लागि, ज्ञानको लागि प्रदान गरेको छु, उपलब्ध गराएको छु। अब दर्शक महानुभावहरू, कुम्भ शनिको कतिवटा दृष्टि छ यहाँहरूले थाहा पाइसक्नु भएको छ। शनिसँग कतिवटा दृष्टि हुन्छ अनि त्यसमा शनि जहाँ गोचर गर्दछ त्यसको चाहिँ एक राशि अगाडि एक राशि पछाडिका राशिहरूलाई, साढे साती तिनवटा राशि जहाँ बसेको छ त्यो राशिलाई, अनि एक राशि पहिला, जस्तो अहिले कुम्भ राशिमा शनि गोचर गरिराखेको छ भने मकर राशिलाई साढे साती छ र मीन राशिलाई एक राशि उताकोलाई साढे साती मीन राशिकोलाई, तिनवटा राशि सम्झिनु पर्यो कि मकर, कुम्भ, मीन शनिको साढे सातीबाट गुज्रिराखेका छन् अहिलेको वर्तमान यो 75 दिनको लागि। त्यसै गरी कर्कट राशिमा अडैया, शत्रु अडैया सुरु भएको छ भने वृश्चिक राशिमा पनि दुईटै कर्कट र वृश्चिक दुईटै जलतत्वीय राशि हुन् यिनीहरू। अनि यसमा चाहिँ तपाईँको दुईटै राशिमा उसको शत्रु दृष्टि छ र यी राशिहरूलाई ढैया सुरु भइसकेको छ र ढैयाको प्रभाव यी राशिहरूमा रहनेछ। यो तपाईहरुले बुझेको कुरो। तद उपरान्त मैले पछिल्ला भिडियोमा राम्रोसँग व्याख्या गरेर यसको प्रभाव समेत भनिसकेको छु र ती भिडियोका लिङ्कहरू पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ। यदि हेर्नुभएको छ भने, छैन भने हेर्न सक्नुहुनेछ र आफ्नो राशिको जानकारी लिन सक्नुहुनेछ। अनि यहाँनिर अब म जानकारी गराउन गइराखेको छु दर्शक महानुभावहरू, पहिलो राशि शनिको तेस्रो दृष्टिमा रहेको पहिलो राशि छ मेष राशि। कुम्भ, मीन, मेष। मेष राशिमा शनिको तेस्रो दृष्टि छ र मेष राशिको अधिपति मङ्गल हो। यहाँ समभाव राखे पनि नैसर्गिक शत्रुता छ शनिको मङ्गलसँग र मेष राशिमा राहुको गोचर भइराखेको छ, अझै उग्र बनाइराखेको छ। अग्निकारक ग्रहमा राहुको गोचर भइराखेको छ भने यहाँ तेस्रो दृष्टि शनिको परिराखेको छ। मेष राशिवालालाई निकै कष्टको समय छ दर्शक महानुभावहरू। मानसिक तनाव, डिप्रेसनको शिकार, वाहनहरू चलाउँदा दुर्घटनाको सम्भावना, पारिवारिक कलह क्लेश, लग्नमा राहु छ, सातौँलाई दृष्टि गरिराखेको छ, वैवाहिक जीवनमा कष्ट, प्रेम प्रसङ्ग, लभ रिलेसन र जोइन्ट बिजनेसमा आघात, घाटा, आर्थिक क्षति, यी चिजहरू गराउनेछ शनिले। अत्याधिक तनाव र प्रेसरमा राख्नेछ। न कहन सक्ने न सहन सक्ने अवस्थामा मेष राशिलाई राख्नेछ यो अवधिमा। अनि वर्षभरि नै मैले भनेको छु राहुको गोचरले मेष राशिलाई कस्तो फल दिनेछ, कस्तो प्रभावमा राख्नेछ, 18 महिना पछिल्लो भिडियोमा यहाँहरूलाई जानकारी गराइसकेको छु। अब मेष राशिमा जुन तेस्रो दृष्टि छ यी यी प्रभावहरू पार्नेछ जो मैले बताएँ। उपाय तपाईँले गर्नुपर्नेछ के को भन्दा मङ्गलको सहारा, राशि स्वामीको सहारा तपाईँले लिनुपर्नेछ भने यहाँ शनिको जप गर्नाले पनि राहत मिल्नेछ। अनि मानसिक समस्याबाट बाहिर निस्किनको लागि ध्यान, योग, मेडिटेसन र हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला, नत्र तपाईँलाई डिप्रेसनको शिकार बनाइदिन सक्छ, दुर्घटनाको शिकार बनाइदिन सक्छ, गलत निर्णयको शिकार बनाइदिन सक्छ। आफन्तजनहरूलाई सँगको सम्बन्ध खराब हुन सक्दछ र बनिराखेको सम्बन्ध, बिजनेस सम्बन्ध, पारिवारिक सम्बन्ध, आत्मिक सम्बन्ध, प्रेम सम्बन्ध टुटाइदिन सक्छ। ख्याल गर्न आवश्यक छ। सचेत रहनुहोला, केयरफुल रहनुहोला र यो समयलाई सजिलै पार गर्नुहोला। त्यसै गरी दर्शक महानुभावहरू, मीन राशिमा भलै देवगुरु बृहस्पतिको गोचर भएको छ, आफ्नो राशि मजबुत बनाएको छ। यहाँ आफू जो मजबुत हुन्छ यहाँनिर बाह्य शक्तिहरूले अथवा बाह्य शत्रुहरूले आक्रमण गर्न गाह्रो हुन्छ। यदि तपाईँ बुलेट प्रुफ गाडीमा गइराख्नु भएको छ र बाटामा कहीँ दुश्मनले तपाईँलाई गोली चलाउँछ भने तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। तर दुर्घटना हुन सक्ने सम्भावनाहरू विविध कारणबाट हुन्छन्, तर म्याक्सिमम तपाईँलाई प्रोटेक्ट गर्छ राशि स्वामीले, उच्च स्थितिमा रहेकोले, सो राशिमा रहेकोले। तर यहाँ हंस नाम गरेको राजयोग भलै मीन राशिलाई बनाएको छ, तथापि यहाँ शनि शिरमा, शनिको साढे साती शिरमा चढ्दैछ। शिरमा रहेको साढे सातीले, चढ्दो साढे सातीले, आद्य साढे सातीले भ्रमित बनाउँछ, बुद्धिविहीन बनाउँछ। अनि बुद्धिविहीन नभइकन कष्ट आउँदैन दर्शक महानुभावहरू, नराम्रो कर्महरू गरिँदैन, नराम्रो कर्मतिर मन उद्धत हुन्छ र नराम्रो कर्म गर्नपट्टि प्रेरित गर्ने साथीहरूसँग जोडाइदिन्छ अनि नराम्रो कर्महरू गराउँछ। शनि टेन्सनको कारक हो। यति बेलाको बेला विभिन्न प्रकारका उपरी बाधाहरू अथवा प्रेत बाधाहरू अथवा यस्ता चिजहरूको पनि तपाईहरूमा नकारात्मक प्रभाव पर्न सक्दछ। कसैले तन्त्र, जादु टोना तपाईलाई गर्न पनि सक्छ। यस्तो अवस्थामा शिरमा शनिको साढे साती रहेको बेलामा, चढ्दो साढे साती रहँदाको अवस्थामा सावधानी अपनाउनु पर्छ। अनि तपाईले शनि चालिसा, हनुमान चालिसाको नित्य पाठ गर्ने, राशि स्वामीको मन्त्र पनि जप गर्ने, बिहिबार माछा मासु नखाने, शनिबार नखाने, अन्य उपायहरू म अन्तिममा भनौँला। तपाईको यो मीन राशिलाई पनि भ्रमित बनाउन सक्छ, कष्ट हुन सक्छ, टाउको दुखाइको समस्या हुन सक्दछ र विविध प्रकारका कष्ट र कठिनाइहरू आइदिन सक्छ। किनभने चढ्दो साढे सातीले तपाईलाई पहिलो फेसमा एकदमै प्रेसर दिन्छ। कुनै हाकिम आउँदैछ, नयाँ ठाउँमा नयाँ कार्यभार ग्रहण गर्दैछ भने उसको प्रेसर अवश्य हुन्छ, दबदबा हुन्छ, प्रेसरका साथमा आएको हुन्छ। तीमाथि पाप ग्रह, पाप प्रेसर लिएर आएको हुन्छ, यहाँ नेगेटिभ प्रेसर लिएर आएको हुन्छ। यो बाटो बस्नुहोला। त्यसै गरी यी दुई राशि भए। अब तपाईको मैले थम्बलमा भनेको 5 राशि प्रत्यक्ष शनिको कुदृष्टिमा छन् र धेरै कष्ट डेन्जर जोनमा छन् भनेर मैले थम्बल राखिसकेको छु र अब थम्बलमा मैले मेन्सन गरेको छु। त्यसै गरी कर्कट राशि कट्टर दुश्मनको राशि, कर्कट राशिमा ढैया सुरु भएको छ र यो समयमा तपाईलाई निकै कष्ट पुर्याउन सक्छ। तपाईलाई विभिन्न प्रकारको कष्टहरू तपाईलाई दिन, अल्मल्याइदिन सक्छ। बन्दाबन्दीको काम रोकिन्छ, शत्रुहरू हाबी हुन्छन्, आफन्तजनहरू तपाईसँग रुट्न सक्छन्, तपाईहरूसँग चाहिँ अनबनको स्थितिहरू अनायास दुश्मनीको मोडमा पुग्न सक्छन्, विभिन्न किसिमको तपाईलाई दोष आरोपहरू लाग्न सक्छ। अनि तपाईका योजनाहरू सबै असफलतिर जान्छन्, मुद्दा मामिला झन्झटहरू तपाईलाई आइदिन सक्छ। किनभने यहाँ ऋण रिपु रोगको भावमा छैटौँ भावमा गोचर गर्न गइराखेको छ। भलै छैटौँमा शनिले त्यति धेरै नेगेटिभ फल दिँदैन भन्ने छ, तर यहाँ ऋणमा वृद्धि अवश्य गर्छ, रोगमा वृद्धि अवश्य गर्छ र तपाईलाई सन्तापहरू, विविध प्रकारका सन्तापहरू दिन्छ नै दिन्छ। किनभने तपाईको राशिसँग शनिको कटाक्ष छ। त्यसैले गर्दा यो षडाष्टक अवस्थामा जब रहन्छ त्यो शत्रु राशि, त्यहाँ धेरै कष्ट दिन्छ। ख्याल गर्न आवश्यक छ, निकै होसियारी र सावधानी अपनाउन पर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी अर्को राशि रहेको छ यहाँ सिंह राशि।
सिंह राशिको सप्तम दृष्टि यो जुन थियो ढैयाको दृष्टि, ढैयाको प्रभाव र तेस्रो दृष्टि मैले यहाँहरूलाई भने, मैले पञ्चम दृष्टि पनि शनिको पञ्चम दृष्टि हुन्छ। अनि यहाँ तपाईँको चाहिँ मैले यो किन भनेको छैन भने शनिको मित्र राशि यहाँ मिथुन राशि रहेको छ। अनि यहाँको मैले त्यति धेरै प्रभाव भनेको छैन, किनभने यसको शुभ ठाउँमा पनि अन्य ठाउँमा पनि दृष्टि र मित्र राशिमा दृष्टि रहने भएको हुनाले एकदम न्यून प्रभाव रहनेछ। त्यसैले गर्दा म यहाँ सिंह राशिको सप्तम दृष्टि खतरा हुन्छ, पूर्ण दृष्टि हुन्छ। यसले किन्तु परन्तु भन्दै भन्दैन, रहेको जुन घरमा रहेको छ त्यहाँभन्दा धेरै तबाही यसले जहाँ सातौँ दृष्टि राख्दछ त्यहाँ तबाही मचाउँदछ। कहाँ तबाही मचाउँदछ भन्दाखेरि वैवाहिक जीवन, पार्टनरको बिजनेस, तपाईँले पार्टनरीमा कुनै कामहरू अगाडि बढाइराख्नु भएको छ भने रोकिन्छ, धोका हुन्छ, चिटिङ हुन्छ र त्यहाँ कार्य अवरुद्ध हुन्छ, नोक्सान अवश्य बेहोर्नुपर्छ। पारिवारिक जिन्दगी तपाईँको तहस नहस हुन्छ। यहाँनिर वैवाहिक जीवन, पारिवारिक जिन्दगी तपाईँको तहस नहस बनाइदिन सक्छ शनिले। विभिन्न प्रकारका भ्रम, शङ्का, उपशङ्का, दोष, कलह, क्लेशको स्थितिहरू, आरोपहरूको स्थितिहरू सहन पर्ने अवस्थाहरू हुन सक्छ। अनि यहाँ जोगाउन आवश्यक छ। सप्तम दृष्टि पूर्ण दृष्टि हो, यसले 90 डिग्रीमा रहेर हिट गर्नेछ यहाँनिर सातौँ घरलाई। अनि यहाँ तपाईँको वैवाहिक जीवन, पार्टनरको बिजनेस, क्यारियरलाई चौपट बनाइदिन सक्छ, तपाईँलाई सबैतिरबाट ओह्राल्न सक्छ, बदनाम गर्न सक्छ तपाईँको, र तपाईँलाई सबैतिरबाट आलोचनाको पात्र र खलनायक बनाएर उभ्याइदिन सक्छ। चुनाव हार्न सक्ने सम्भावनाहरू हुन्छ। निकै सावधानी, बाणीमा कटुता आउन सक्दछ, पेटको समस्या हुन सक्दछ, निकै यो क्यारियरको भाव पनि हो, निकै सावधानी अपनाउनु पर्नेछ। र यहाँ तपाईँले शनिको उपाय र सूर्य नारायणको उपाय दुईटै गर्नुपर्नेछ। सूर्यको उपाय गर्नाले शनि अलि डराउँछ। सूर्यलाई दैनिक अर्घ दिनुहोस् नबिर्सिकन, शनिको मन्त्रको जप गर्नुहोस्। अनि केही उपायहरू म अन्तिममा सबैको लागि इफेक्टिभ हुने उपायहरू अवश्य दिनेछु दर्शक महानुभाव। त्यसै गरी अन्तिम राशि शनिको प्रभावमा चपेटमा आएको अन्तिम राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशिमा अब आजको दिनबाट 68 दिन ढैयाको प्रभाव रहनेछ। यो ढैयाले तपाईँको कर्म भङ्ग गर्नेछ, कार्यक्षेत्रमा विवाद ल्याइदिनेछ, अवरुद्ध गराइदिनेछ, पिताको स्वास्थ्यमा प्रतिकूलता ल्याइदिनेछ, हाकिमहरूको प्रेसरमा तपाईँ डिप्राइभड हुन सक्नुहुन्छ र तपाईँलाई कार्यक्षेत्रमा, कर्मक्षेत्रमा, राजनीतिको क्षेत्रमा तपाईँलाई निकै कष्ट दिन सक्छ, असफल बनाउन सक्छ, आफन्तजनहरूबाट धोका हुन सक्छ, विश्वास गरिएका पात्रहरूले विश्वासघात गर्न सक्छन्। अनि तपाईँलाई यो वृश्चिक राशि तपाईँको मङ्गलको राशि हो, उग्र राशि हो। यहाँनिर तपाईँले सावधानी अपनाउनु पर्नेछ। तपाईँलाई दण्डित गराउन पनि सक्छ, कारबाही हुन सक्छ, अनि तपाईँलाई बन्दा बन्दैका कामहरूमा कहीँ लिएर गएर खाल्टोमा पारिदिन सक्छ। सावधानी, होसियारी र उपाय, यी तिनटै चिजहरू अपनाउन आवश्यक छ वृश्चिक राशिको जातकहरूले। दर्शक महानुभावहरू, यो मैले 5 राशिको लागि शनिको प्रत्यक्ष प्रभाव अहिलेको बेलामा, यसको मतलब मकरलाई छैन होइन, मकरको उत्तरान्तो छ, केही समाधानका सूत्रहरू दिन सक्छ। आफ्नै राशिमा चाहिँ शनिको आफ्नै राशि हो यो, त्यति धेरै प्रभाव रहनेछ। स्वास्थ्यमा सावधानी अपनाउनु पर्नेछ, केयर गर्नुपर्नेछ। र कुम्भ राशि, स्वयं कुम्भ राशिलाई पनि केही कष्टको स्थिति साढे सातीले गराउनेछ। तथापि मैले यी राशिहरूको नाम लिएको छैन, किनभने यहाँ त्यति धेरै तपाईहरूलाई प्रभाव, मकर राशि त करिब करिब साढे साती त छ, तर आफ्नो राशिबाट चाहिँ अर्को दोस्रो राशि द्वितीय भावको वाणीमा ध्यान दिनुहोला, आत्तिनु पर्ने अवस्था छैन। त्यसैले गर्दा मैले यहाँ नाम लिइनँ। अब दर्शक महानुभावहरू, तपाईँहरूले के गर्ने के गर्ने त शनिको यो प्रकोपबाट बच्नको लागि? यो उपाय अवश्य अपनाउनु होला र बच्नुहोला, बचाउनु होला। तपाईँको परिवारमा कसै न कसैलाई यो प्रभाव यी राशिहरू परेका छन् भने उहाँहरूलाई पनि गराउनु होला, तपाईँलाई परेको छ भने तपाईँले पनि गर्नुहोला। सबैको लागि यो जान्न आवश्यक छ। आफ्नो राशिको मात्रै नहेर्नुहोस्, तपाईँको परिवारमा के अर्को राशिको मान्छे हुनुहुन्न र? तपाईँले सुख पाउनुभयो भने के तपाईँको परिवारमा अर्कालाई कष्ट भयो भने तपाईँलाई कष्ट हुँदैन, परिवार असफल हुँदैन, तनाव हुँदैन, टेन्सन हुँदैन र खर्च हुँदैन र हुन्छ। त्यसैले गर्दा आफ्नो परिवारजनलाई पनि यो काम लाग्न सक्छ। त्यसैले गर्दा भिडियो पुरा हेर्नुहोला। अब तपाईँहरू सबैले यो पाँचै राशिका जातकहरूले के गर्नुहोस् भने दर्शक महानुभावहरू, शनिबारको दिन, शुक्रबारको दिन नै सुत्ने बेलामा, यो चाहिँ मैले बडा महत्त्वपूर्ण कुरो भनिराखेको छु तपाईँहरूलाई। शुक्रबारको दिन सुत्ने बेलामा बिस्तारामा सिरानीपट्टि तपाईँले सिरानीपट्टि हात नलागोस् अनि नपखियोस् नढोलियोस्। सिरानीपट्टि तपाईँले स्टिलको कटोरा, फलामको कटोरामा तोरीको तेल राखेर सुत्नुहोला। र बिहान सूर्योदयभन्दा ठिक सूर्योदय हुनलाई केही दिन सूर्यको किरणहरू धरामा उज्यालो आइसकेको छ तर सूर्य उदाएको छैन, त्यस्तो बेलामा या त दान गर्नुहोस् शनिको लागि, र या त तपाईँले त्यसलाई आफ्नो छाया हेरेर शिरमा 7 पटक घुमाएर पिपलको फेदमा लगेर छोडेर पिपललाई दाहिने पारेर प्रदक्षिणा गरेर पछाडि नफर्किकन घर आउनुहोस्। जलले चाहिँ अभिषेक गरेर घरभित्र पस्नुहोस् अनि स्नान गर्नुहोस्। अनि अर्को चिज यति गर्ने बित्तिकै म तपाईँलाई यसको कारण पनि भन्छु, तेलमा अत्याधिक डेन्सिटी हुन्छ अनि त्यसले अब्जर्भ गर्छ, शनिको नेगेटिभ किरणहरू रातिमा हाबी हुन्छ र त्यसमा अब्जर्भ गर्छ र छाया हेरेपछि तपाईँमा रहेका नकारात्मक दृष्टि, नकारात्मक भाव, नकारात्मक तत्त्वहरू तपाईँले त्यहाँ छाया हेरेपछि शनि छाया ग्रह पनि एकदमै शनिको छाया राहु हो अनि राहु पनि कष्टकर ग्रह हो। त्यसैले गर्दा यहाँबाट नेगेटिभ रेहरू, नेगेटिभ ऊर्जाहरू एकदमै फ्याँकिराखेको हुन्छ। त्यहाँ हेरेर तपाईँले शिरमा घुमाएर लगेर फ्याँक्नुभयो भने नकारात्मक तत्त्व र दुष्प्रभावहरू समाप्त हुन्छ। अनि शनि चालिसा र हनुमान चालिसाको पाठ गर्नुहोस्, आफ्नो राशिको समयको जप निरन्तर गर्नुहोस्, उसको आराधना गर्नुहोस्, ठुला कष्टहरूबाट बच्न र जोगिन सक्नुहुनेछ यो 68 दिन। यो थियो महत्त्वपूर्ण जानकारी यहाँहरूको लागि। अघिल्लो एपिसोडहरू अझै महत्त्वपूर्ण एपिसोडहरू लिएर म उपस्थित हुने नै छु। अन्य ग्रहहरूले अब बुध वक्री हुँदैछ, त्यसको प्रभाव कस्तो हुनेछ, कुन कुन राशिलाई कस्तो प्रभाव पार्नेछ र जेठको महिनामा अब करिब केही दिनपछि नै, अब चाहिँ 10 दिनपछि भुवन भास्कर सूर्यनारायणले गोचर परिवर्तन गर्दैछन्, त्यसको प्रभाव जेठ महिनाको मासिक राशिफल म सबै लिएर उपस्थित हुनेछु। र भिडियो यदि तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्य गर्नुहोला, अलमा दबाउनुहोला, हाम्रो च्यानलसँग जोडिनुहोला। अनि यदि तपाईँ नियमित दर्शक हुनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला, यो मेरो अनुरोध हो। र दर्शक महानुभावहरू, यहाँहरूलाई जाँदा जाँदै अन्तिममा म जानकारी गराउन चाहन्छु कि जेठ 1 गते जेठ सङ्क्रान्तिको दिनमा हामीहरूकोमा ग्रह शान्ति यज्ञ छ। त्यो दिनमा अग्नि रुद्री जुरेको छ अनि कालसर्पयोग, पितृदोष, शनिको साढे सातीको प्रभाव, शनिको महादशा, उल्काको महादशा अथवा सम्पूर्ण पाप ग्रहहरूको जुन महादशा र योगिनी दशा चलिराखेको छ, तपाईँहरूलाई गोचर दशा चलिराखेको छ, ती ग्रहहरूको वैदिक विधिद्वारा हामीहरूले विशिष्ट पद्धतिद्वारा ग्रह शान्ति यज्ञ गराउने गर्छौँ। समय समयमा देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले, भक्तहरूले सहभागी हुन सक्नुहुनेछ। आफ्नो परिवारका प्रतिनिधि वा गुरु पुरोहितलाई प्रतिनिधि बनाएर सङ्कल्प गरेर यज्ञ गर्दा पनि प्रत्यक्षको समान प्रभाव र फल प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यसरी पनि हामीहरूले गराउने गरेका छौँ। तपाईँहरू जोडिनुहोला। हाम्रो यस भिडियोको स्क्रोलमा हामीले हाम्रा भाइबर नम्बरहरू, सम्पर्क नम्बरहरू दिएका छौँ। विदेशमा रहनुभएका मित्रहरूले सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने अनलाइन सेवा पनि हामीहरूले राखेका छौँ। भाइबर वाट्सएपमा जोडिएर आफ्नो इन्फर्मेसनहरू दिएर यहाँहरूले आफ्नो जन्म कुण्डली अध्ययन गराएर प्रिडिक्सन प्राप्त गर्न सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। मैले दिएका उपायहरू गर्न शनिको दृष्टिबाट र दुष्प्रभावबाट बच्न र बचाउन सक्नुहुनेछ। नमस्कार, नारायण।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।